नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। तपाईलाई शुभ तिहारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईको तिहार निकै नै मंगलमय होस्, हाम्रो हार्दिक मंगलमय शुभकामना रहेको छ। आज यहाँ दर्शकवृन्द, आजको हिट नेपालमा नायिका आँचल शर्माको बारेमा हामी कुराकानी गर्नेछौँ। विशेष गरी नायिका आँचल शर्माले नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा करिब भदौमा उनले नयाँ सिनेमामा काम गरेका थिइन्। त्यसपछि उनको कुनै पनि सिनेमा रिलिज भएको छैन र आजसम्म आँचल शर्माले कुनै पनि सिनेमा साइन गरेकी छैनन्। आखिर आँचल शर्माले नयाँ सिनेमा साइन नगर्नुको कारण के हो? आँचल शर्मा कस्तो सिनेमाको प्रतीक्षामा रहेकी छन्? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। 2,35,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, चलचित्र 9 नम्बर 4बाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी नायिका आँचल शर्मा त्यसपछि चलचित्र जोनी जेन्टलम्यान, शत्रु गते र ब्ल्याकमा देखिएकी छन् र त्यसपछि भने उनले कुनै पनि नयाँ सिनेमा साइन गरेकी छैनन्। आखिर आँचल शर्माको लागि त्यस्तो कुन कुराले महत्त्वपूर्ण भूमिका राखिरहेको छ जसले गर्दा उनले नयाँ सिनेमा साइन गरेकी रहेकी छैनन्? विशेष गरी उनले नयाँ सिनेमा साइन नगर्नुको पछाडि हिरो, सिनेमाको ब्यानर, त्यस्तै गरी सिनेमाको निर्देशक, निर्माता र थुप्रै फ्याक्टरहरूले काम गरेको छ र आँचल शर्मा नयाँ सिनेमा साइन गर्नको लागि विशेष गरी हिरो, त्यस्तै गरी निर्माता, निर्देशक र ब्यानरलाई महत्त्वपूर्ण भूमिकामा राखिरहेकी छन्। आखिर आँचल शर्माले नयाँ सिनेमा साइन नगर्नुको कारण के हो? हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ।
राम्रो प्रोजेक्ट नआएसम्म चाहिँ नआएकै हो प्रोजेक्ट राम्रो होइन। सो राम्रो प्रोजेक्ट नआएसम्म जे पाए त्यहीमा हात हालेर बरु फेरि ब्याकै हुनुभन्दा बरु अहिले त्यतिकै स्क्रिप्ट हेर्दै अनि राम्रो प्रोजेक्ट आयो भने चाहिँ डेफिनेटली गर्ने नै हो। तर एउटा हुन्छ नि मैले खोजेको जस्तो प्रोजेक्ट चाहिँ नआएको। अनि जे होस् मैले भनेको चाहिँ टिमवर्क राम्रो हुनु पऱ्यो, किनभने एउटा फिल्म चल्नलाई टिमवर्क नै त हो होइन। जस्तो कुन ब्यानरदेखि हो होइन, अब कास्टहरू भनौँ होइन, एक्टर्सहरू भनौँ, आर्टिस्टहरू भनौँ, कस्तो कस्तो छानिरहनु भएको छ, को छ मेरो अपोजिटमा, सो त्यो सब म्याटर गर्छ जस्तो लाग्छ होइन। सो त्यही भएर चाहिँ अब त्यो कति कुराहरू मेरो मिल्दैन, कति कुराहरू उहाँहरूको नमिलेर चाहिँ त्यो भएर मलाई चाहिँ अहिले आइरहनु भएको सबैसँग काम गर्ने इच्छा छ। किन भन्दाखेरि यस्तो हो, अब यो नै हो भनेर चाहिँ छैन, किनभने सबैजना नै अब कलाकारलाई चाहिने भनेको अभिनय हो नि त। सो सबैजना अभिनयमा A1 हुनुहुन्छ होइन, 100% दिनुहुन्छ। सो मलाई त जो राम्रो आर्टिस्ट भयो नि उसँग काम गर्न त इच्छा लाग्छ नि त होइन, जसले बेस्ट दिन्छ उहाँहरूसँग काम गर्ने इच्छा लाग्छ। सो त्यो हेर्ने हो भने त पर्टिकुलरली जोसँग नि काम गर्ने इच्छा लाग्छ कि अब त्यही नै हो, तर यही नै व्यक्ति चाहिन्छ भन्ने चाहिँ छैन, किनभने राम्रो गर्ने हो भए जो हुँदा नि हुन्छ कि। जस्तो मेरो को एक्टर अब यो फाइनल भयो भने नि उहाँले यदि राम्रो गर्नुहुन्छ, हामी दुईजना मिलेर बेस्ट प्रडक्ट निस्किन्छ भने why not, म त जोसँग नि रेडी, नयाँ पुरानो होइन, तर यही नै पर्टिकुलरली भन्ने चाहिँ छैन। पारिश्रमिक at the last, team first, अनि सेकेन्ड चाहिँ मेरो क्यारेक्टर स्क्रिप्टभित्र होइन, अनि पारिश्रमिक एट the last.
आदरणीय दर्शकवृन्द, तपाईँले पक्कै पनि सुन्नुभयो नायिका आँचल शर्माले नयाँ सिनेमा साइन नगर्नुको कारणबारे के हो उनले उत्कृष्ट रूपमा खुलासा गरेकी छन् र चलचित्र ब्ल्याक असफल भएपछि नायिका आँचल शर्माले यति बेला थुप्रै कुराहरूलाई महत्त्वपूर्ण भूमिकामा राखेकी छन्। विशेष गरी चलचित्रको नायक, त्यस्तै गरी निर्माता, निर्देशक र थुप्रै फ्याक्टरहरूलाई नायिका आँचल शर्माले मुख्य रूपमा राखेको हामीले बुझेका छौँ। दर्शकवृन्द, नायिका आँचल शर्माले नायिका पूजा शर्मासँगको दुश्मनीको बारेमा पनि बोलेकी छन्। आखिरमा पछिल्लो समयमा एउटा स्टाटसलाई लिएर भएको विवादको बारेमा नायिका आँचल शर्माले के भनेकी छन् र पूजा शर्मासँगको उनको दुश्मनी के हो त्यसको बारेमा पनि उनले खुलासा गरेकी छन्। दर्शकवृन्द,
म सबैसँग बोल्छु, म सबैसँग राम्रो छु होइन, तर के हुन्छ भने हजुरको कतिको कम्फर्टेबल भन्ने खालको कुरा हुन्छ कि। म त धेरै आउटगोइङ पर्सन होइन, म धेरै चाँडै मनमुटु साट्ने मान्छे होइन, मलाई चाहिँ एकदम टाइम लाग्छ, एकदम नजिकसँग मात्र म नजिक हुन्छु। पर्सनल कुरा चाहिँ धेरैलाई गर्दिनँ, किनकि धेरैलाई गऱ्यो भने राम्रो हुँदैन, किनभने कतिपय ठाउँमा मैले गल्ती पनि गरेको छु र मैले सिकेँ पनि कि मैले धेरैजनासँग पर्सनल कुरा गर्दा कहिलेकाहीँ नचाहिँदो कुरा फुस्क्यो र त्यसले गर्दा धेरै नराम्रोहरू हुन्छ कि। यो इन्डस्ट्री सानो छ नि त, मैले तपाईँलाई भन्ला, तपाईँले अर्कोलाई भन्ला, कसलाई ट्रस्ट गर्ने कसलाई नगर्ने। सो म चाहिँ एकदम रिजर्भ खालको छु कि बाहिर बोल्छु, हाँस्छु, तर पर्सनल कुरा गर्दिनँ। अनि जबसम्म पर्सनली कन्ट्याक्ट हुँदैन नि तबसम्म अलिक कम्फर्टेबल हुन गाह्रो हुँदो रहेछ कि उहाँहरूलाई पनि मलाई पनि। यसो साथी भने सबैजना साथी होइन त, तर मनमुटु चाहिँ दिएको छ कि छैन भन्ने कुरा हो कि। जस्तो ए आज मेरो घरमा यस्तो भयो नि, मेरो प्रब्लम छ नि, त्यो चाहिँ भनिँदैन कि। म रिजर्भ खालको छु कि बाहिर चाहिँ। अब जस्तो जोसँग पनि चाचाडो मतलब गफ गरिहाल्ने हुन्छ नि, गफ गर्न सक्छु तर हुन्छ नि त्यो सेयर गरिहाल्ने त्यस्तो छैन। त्यो रिलेसन चाहिँ म कायम गर्न सक्दिनँ कि सबसँग। सो त्यसले गर्दा चाहिँ अलिकति अड वान आउट भएको हो कि भन्ने फिल चाहिँ हुनसक्छ र आँचल अलिक घमण्डी हो कि भन्ने खालको लाग्न सक्छ, तर वास्तविकतामा त्यो चाहिँ हुँदैन। सो असर चाहिँ गर्दैन होला। साम्राज्ञी हुनुहुन्छ, अहिलेको पूजाजी हुनुहुन्छ होइन, किनभने पूजाजीले त प्रदीपजीसँग नयाँ नै हुनुहुन्थ्यो नि त, तर चल्यो नि त फिल्म, राम कहानी चल्यो, म यस्तो गीत गाउँछु चल्यो होइन। अनि त्यो एकजनाको मात्र योगदानले चल्दै चल्दैन कि दुवैजना चाहिन्छ होइन। अब जस्तो धेरै एक्ट्रेसहरू हुनुहुन्छ अहिले त, अब प्रियङ्का the back to back हरेक कुरामा हुनुहुन्छ, किनभने उहाँको फ्यान फलोइङ भएर नै त उहाँ सबै ठाउँमा हात हालिरहनु भएको छ नि त, र उहाँले गर्दा कतिपय प्रडक्ट्सहरू मार्केटमा धेरै जाने पनि गरेको छ। सो बिस्तारै प्रोग्रेस हुँदैछ। म भन्दिनँ कि 100% मैले गर्दा चलेको या 100% त्यो एक्ट्रेसले नै गर्दा हो भन्दिनँ, तर कहीँ कतै हाम्रो योगदान हुन्छ र अचेल पब्लिकले चाहिँ एक्ट्रेस हेरेर पनि फिल्म हेर्न जानुहुन्छ कि। सो हाम्रो पनि मौका जस्तो बिस्तारै अपग्रेड हुने हो नि त होइन, पहिलाभन्दा अहिलेको सोचाइ डिफ्रेन्ट छ, सो अब अझै डिफ्रेन्ट हुन्छ, अब हामीले गर्दा चल्ने दिन पनि आउँछ बिस्तारै। सो त्यो पोजिटिभ चाहिँ थिङ्किङ राख्नुपर्छ, तर त्यो भन्दैमा मैले गर्दा मात्र चलोस् हिरोको केही नआओस् होइन, हामी दुवैजनाको योगदान एउटै भएपछि प्यारलली चाहिँ हाम्रो नाम आउनुपर्छ भन्ने मात्र हो, किनकि मिडिया साथीहरूले लेखिदिने हो होइन न्युज त, सो प्यारलली नाम लेखिदिनुहोस् भन्ने मात्र हो।
हो दर्शकवृन्द, तपाई पक्कै पनि नायिका आँचल शर्मालाई नेपाली फिल्म इन्डस्ट्रीको पर्दामा देख्न चाहनुहुन्छ होला, तर पनि उनले नयाँ सिनेमा साइन गरेकी छैनन्। नायक पल शाहले चलचित्र हृदयभरि साइन गरिरहेको अवस्था नायिका आँचल शर्माले भने नयाँ सिनेमा साइन नगर्दा धेरै दर्शकहरू उनले किन नयाँ सिनेमा साइन गरिरहेकी छैनन् भन्ने कुरामा दोधारमा हुनुहुन्छ।
पलजी राखेपछि यति चाहिँ पलजीको पारिश्रमिक हो भन्ने छ नि त, अनि आँचल राखेपछि यति भयो। हामी दुवैजनालाई राख्दाखेरि भिडियो एकदम एक्सपेन्सिभ हुन गयो कि, जुन अब त्यसले गर्दा फाइदा कम बेफाइदा धेरै हुन गयो कि। अब एउटा मार पर्छ नि त, यसले यति अब मैले पनि घटाउने कुरा भएन, पलजी हुन्छ होइसिन्छ भन्दैमा अब पलजीले नि त आफ्नो रेट घटाउने कुरा भएन। त्यसले गर्दा चाहिँ हामी दुईजनालाई भिडियो एकदम कम आइरहेछ कि दुईजना, कि त मलाई लिइसकेपछि अर्को नयाँ मोडल हुनुहुन्छ, कि त पलजीलाई लिएपछि अर्कै हुन्छ क्या मोडल। सो त्यो भएर तर हाम्रो आउँदैछ बिस्तारै, एक दुईवटा छ हाम्रो।
यो विषयमा आँचल शर्माले स्पष्ट पारेकी छन्। तपाई नायिका आँचल शर्माले नायक हेरिरहनु वा कस्तो खालको ब्यानर आउँछ, कस्तो खालको कथावस्तु आउँछ र कस्तो खालको निर्माण टिम आउँछ भनेर प्रतीक्षा गरिरहनुलाई कसरी हेर्नुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अन्तिममा हामी तपाईँलाई नायिका आँचल शर्माका थुप्रै आकर्षक तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। तपाईँलाई पक्कै पनि आँचल शर्माका ती तस्बिरहरू मन पर्न सक्छन्। यति भन्दै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार। जे हिट त्यही फिट।